हाम्रो देश, हाम्रो शिक्षा, हाम्रो जीवन, जहाँ तपाईँको विज्ञानको शिक्षकले निर्जीव सरस्वतीलाई पूजा गर्न ढोग्न सिकाउँछ। निर्जीव हो त्यो मूर्ति, थाहा छ, विज्ञानले भनेको छ, तर हामी हाम्रा शिक्षकहरू क्लासमा कक्षा कोठामा पस्नुभन्दा अगाडि, पढ्न सुरु गर्नुभन्दा अगाडि सरस्वती निर्जीव मूर्तिलाई पूजा गर्न सिकाइन्छ, ढोग्न सिकाइन्छ। जहाँ व्यावहारिक शिक्षा भन्ने त्यहाँ देख्न पनि देखिँदैन। व्यावहारिक शिक्षा बिनाको हामी शिक्षित भनेको हामी प्र्याक्टिकल अथवा प्रयोगात्मक व्यावहारिकमा हामी केही पनि गर्न सक्दैनौँ। त्यसकारण हामीले अब बुझ्नुपर्छ, शिक्षाको भन्दा हाम्रो लालाबाला बालबच्चाहरूलाई सानैदेखि व्यावहारिक शिक्षामा हामीले लगाउनुपर्छ, सिकाउनुपर्छ। अनि मात्रै उसको जिन्दगी भोलि उसको घर व्यवहार राम्रो सल्टेर जान्छ। होइन भने समस्याहरूले के के निम्त्याउन सक्छ त भन्दा उसको जिन्दगीमा, हाम्रा बच्चाहरूको, उनीहरूको जिन्दगीमा ठुल्ठुला अप्ठ्याराहरू आउन सक्छ। भोलि घर व्यवहारको हिसाबले पारपाचुके लाउने स्थितिहरू पनि आउन सक्छ। जस्तो उदाहरणको लागि व्यावहारिक शिक्षा भनेको चाहिँ घर सफा गर्ने, कुचो लगाउने, चिया पकाउने, खाना पकाउने, होइन, तरकारी केलाउने, होइन, विभिन्न सानोतिनो भैपरि आयो भने तपाईँको चाहिँ सबै किचनका विषयवस्तुमा राम्रो ज्ञान शिक्षाहरू चाहिँ हुनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। तर हाम्रो नेपालको शिक्षा बडो गजब र अजिब लाग्छ, किनकि हामीसँग प्र्याक्टिकल शिक्षा एकदम कमै मात्र छ। थ्योरिकल शिक्षाले के पनि हुँदैन भन्ने तपाईँ हामीले झलझल अनुभव गरेको छौँ। त्यसैले हाम्रा समाजभित्र, हाम्रा देशभित्र हामीले आआफ्नो ठाउँबाट हाम्रा बच्चाहरूलाई व्यावहारिक शिक्षामा अलिकता प्रमोट गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो छिमेकी मुलुकहरू जस्तो एक सातामा 4 दिन थ्योरिकल शिक्षा हुन्छ, 3 दिन प्र्याक्टिकल प्रयोगात्मक हुन्छ। त्यो सिको हामीले राम्रो कुरोमा गर्ने कि नगर्ने, हाम्रा बच्चाले सिकाउने कि नसिकाउने, होइन? त्यसकारण पनि तपाईँ हामीले अब मैले अघि नै भने नि, निर्जीव मूर्ति सरस्वतीलाई ढोगेर पढ्न आउने भए, जान्ने हुने भए, यी दुनियाँ अरू कुराहरू किन हामीले चाहिँ गरिरहनुपर्छ, दुःख गरिरहनुपर्छ? एउटा पाटो। अर्को पाटो तपाईँको अब सरस्वतीसँगै धनको माता भनेर चिनिएको लक्ष्मी, त्यो पनि निर्जीव वस्तु हो, निर्जीव मूर्ति हो है। अब त्यसरी चाहिँ तपाईँको सरस्वतीलाई ढोगेर, लक्ष्मीलाई ढोगेर धन दौलत सम्पत्ति कमाउन सक्ने भए, सरस्वतीलाई ढोगेर त्यत्तिकै शिक्षाको बारेमा राम्रो ज्ञान हुने भए दुःख गरेर लाखौँ लाख खर्च गरेर किन खर्च गरेर पढ्नु पर्थ्यो?
त्यो सरस्वतीलाई ढोग्दै बस्दा र त्यो लक्ष्मीलाई ढोग्दै बस्दा हुन्थ्यो होला नि त, होइन र? त्यसले गर्दा यी यस्ता साइन्टिफिक एप्रुभ भइसकेका कुराहरूलाई पनि हामी एउटा अध्यात्म, ठिक छ, अध्यात्म पनि कतिसम्म मान्नुपर्ने त्यो आफ्नै ठाउँमा छ, तर अध्यात्म नै सबै चिज नै होइन। अध्यात्मले जिन्दगीमा केही भनौँ परिवर्तन ल्याउँछ जस्तो पनि मलाई चाहिँ लाग्दैन। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन? त्यसकारण सबैभन्दा मेन भनेको त आफू सक्षम हुनु पर्यो। त्यो सक्षम हुनुको लागि प्र्याक्टिकल थ्योरिकल दुइटै शिक्षालाई चाहिँ हामीले चाहिँ शिरोधार गरेर अगाडि बढ्नुपर्छ। अनि त्यसले मात्रै हामीलाई आउटपुट परिणाम दिन सक्छ भन्ने कुराहरू हामीबाट हाम्रा बालबच्चाले आआफ्नो ठाउँबाट चाहिँ त्यो खालको एउटा तपाईँको प्रयोगात्मक शिक्षालाई चाहिँ प्रमोट गरेर अगाडि बढ्न चाहिँ उनीहरूको जिन्दगी सहज हुन्छ। होइन भने त्यो प्र्याक्टिकल शिक्षाविनाको भोलि तपाईँको 22-25 वर्षसम्म तपाईँको पढ्दा थ्योरी पढ्दा पढ्दै रटान दिँदा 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 दिँदै एउटा चिया पकाउनुसम्म पनि नसक्ने, खाना पकाउने तरकारी पकाउनेका कुराहरू त कुरै नै छोडिदिनुहोस् होइन। ऊ यस्ता कुराहरू सानैदेखि हामीले चाहिँ बालबच्चालाई चाहिँ सिकाएर अगाडि बढ्नु पर्छ। होइन मात्र उसको जिन्दगी सहज हुन्छ। होइन भने भोलि उसको जिन्दगी जिउने समस्यामा चाहिँ ठुल्ठुलो समस्याहरू चाहिँ आउन सक्छ। त्यसले चाहिँ उसको घर व्यवहार चाहिँ लथालिङ्ग र भताभुङ्ग हुने सम्भावनाहरू पनि छ। यो कुरो चाहिँ हामीले बुझेर अगाडि बढ्नुपर्छ। धन्यवाद सेवाहरू।